साथीहरूलाई नमस्कार छ, स्वागत छ साथीहरू, सबै साथीहरूलाई। के छ साथीहरूको हालचाल? ल सबै साथीहरूलाई स्वागत छ यो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि दैनिक रूपमा हुने यो लाइभ सेसनमा तपाईँहरूलाई आइक्यू विशेष होइन, जो साथीहरू अलिकति आइक्यूमा कमजोर भएर तपाईँहरूको चाहिँ अलिकति बेसिक लेभलदेखि पढ्न चाहनु भएको छ, तपाईँहरूको लागि निःशुल्क रूपमा टिम सन्देशले एउटा प्लेटफर्म राखेको छ साथीहरू। त्यो क्लासमा तपाईँहरू सहभागी भएर तपाईँले दैनिक रूपमा निःशुल्क रूपमा कक्षा लिएर तपाईँले लाभ लिन सक्नुहुनेछ। ल सबै साथीहरू, आज अलिकति प्रब्लमले 1-2 मिनट अलिकति ढिला भएको छ साथीहरू। ल सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गरौँ है त, लाइभलाई सेयर गरौँ, त्यसपछि हामी सुरु गरिहाल्छौँ। ल फटाफट लाइभलाई चाहिँ सेयर गरौँ त सबै साथीहरूले लाइभलाई सेयर गरौँ, त्यसपछि हामी सुरु गरिहाल्छौँ। हस् ल सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला, त्यसपछि हामी सुरु गरिहाल्छौँ। हस् ल ढिला नगरिकन लाइभलाई सेयर गर्नु त, आज अलिकति टेक्निकल प्रब्लमले गर्दा थोरै ढिला भएको छ। ल सबै साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नुहोस् त, त्यसपछि हामी विशेष लगाइहाल्छौँ विषयवस्तुतिर। हस् ल ओके छ साथीहरू, ओके छ सबै साथीहरू है त। ल राधा भट्टजी भनिसकेँ त मैले होइन। ल फटाफट फटाफट गरौँ है त, फटाफट गरौँ, फटाफट गरौँ सबै साथीहरू, सबै साथीहरूले है त। ल ओके छ। ल अब ढिला नगरिकन अब हामी सुरु गरिहाल्छौँ है त। ओके छ। ल अब हामी लागौँ है त विषयवस्तुतिर। ल छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ त सबै साथीहरू, सबै साथीहरू छिटो गरौँ त। ल फटाफट गरौँ त, फटाफट गर्नु होला है। हुन्छ हुन्छ गीता पन्थीजी हुन्छ। ल ल फटाफट गरौँ त मुटुहरू, ल ढिला नगरिकन। ल अब हामी आजको लागि क्वेसन नम्बर 1 मा जानुभन्दा पूर्व साथीहरूले लाइभलाई सेयर गर्नु, त्यसपछि अब हामी ल ओके, अब हामी विषयवस्तुतिर लागिहालौँ है त। ल आज अलिकति ढिला भएको छ, म क्वेसन नम्बर 1 तिर लागेँ, सबै साथीहरूले हेर्नु होला। ल अब यो तपाईँहरूको प्री टेस्टको चौथो पाँचौँ तहको विज्ञापन प्रकाशन भइसकेको छ। यो प्री टेस्टको लागि हैन, पूर्व योग्यता परीक्षाको लागि तपाईँहरूले यो परीक्षा मिस नगर्नु होला साथीहरू। त्यसका लागि फर्म भर्ने समय पनि यहाँ दिएको छ, हेर्नु होला हैन। 83 साल असोजको 3 गते यो परीक्षा पनि छ। 83 साल असोजको 3 गते तपाईँहरूको परीक्षा नै हो 2 बजे पाँचौँ तहको लागि भने चौथो तहको लागि 83 साल असोज 4 गते दिनको 2 बजे हो। यसको लागि चाहिँ झन्डै तपाईँहरूले चाहिँ banking sector, Nepal telecom, Nepal विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष लगायतका नागरिक लगानी कोष लगायतका 106वटा संस्थाहरूको परीक्षा दिनका लागि तपाईँले यो प्री टेस्ट अनिवार्य रूपमा पास गर्नुपर्ने हुन्छ। त्यो भएर यसको जुन प्री टेस्टबाट वञ्चित नहुनु होला है, सबै साथीहरूले प्री टेस्टको जाँच दिनु होला है त। कहिले छ जाँच भन्नुभयो भने 83 असोज 3 गते र 4 गते छ, नछोड्नु होला। ओके, त्यसको लागि तयारीलाई मजबुत गराउनु होला, टिम सन्देशमा जोडिएर कक्षा पनि लिँदै गर्दा हुन्छ। ल ओके छ आजको लागि क्वेसन नम्बर 1। सबै साथीहरूले ल कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 1 को आन्सर के हुन्छ सबै साथीहरूले है त। ल सबै साथीहरूले कमेन्ट गर्नु होला क्वेसन नम्बर 1 मा के हुन्छ। ल ल ओके छ साथीहरू, ओके छ सबै साथीहरूले ल लेख्नु होला है त। ल सबै साथीहरूले लेख्नुहोस् त, बिडिएफ छ, वार्ड छ, पिआरटी छ। ल एकछिन साथीहरू अलिकति प्रब्लम आयो, टेन्सन नगर्नु, म गराउँछु। ल म हजुरलाई गराउँछु, टेन्सन नगर्नु होला है त। अलिकति आज सुरुबाट नै अलिकति समस्या आएको छ र पनि म गराउँछु, टेन्सन नगर्नु होला है त। हामी गर्छौँ हस्। ल लिभ नआउनु होला, हामी गर्छौँ मुटु हो, लिभ नआउनु होला। ल लिभ नआउनु होला, हामी यसलाई कन्टिन्यू नै गर्छौँ, लिभ नआउनु ल।
ल एकछिन धैर्य गर्नुहोस् है साथीहरू, म यहाँ म्यानेज गर्दैछु। ल एकछिन धैर्य गर्नु होला, म यहाँ म्यानेज गर्दैछु, त्यसपछि हामी गर्ने नै छौँ है त। कन्टिन्यू नै हुन्छ, तपाईँहरू टेन्सन नगर्नु होला हस्। ल एकछिन वेट गर्नुहोस् हस्। एक मिनट होल्ड गर्नु होला साथीहरू। ल एक मिनट होल्ड गर्नु त। ल अब म म्यानेज गर्दैछु ल। Okay, don't worry. ल अब भइसकेको छ। साथीहरू अब हामी जोइन हुँदैछौँ है त। ल ओके ओके ओके, अब प्रतीक्षाको घडी अन्तिम अन्तिम हुँदैछ है। ल अब नआत्तिने, अब भइसक्यो। ल ओके, don't worry. ल एकै मिनट वेट गर्नुहोस् त, एकै मिनट वेट गर्नुहोस् त। एक मिनट मात्र वेट गर्नु ल।
ल साथीहरू, हामी उपस्थित भइसकेका छौँ साथीहरू। ल है त, ओके छ। ल हेर्नुहोस् त सबै साथीहरू, ल क्वेसन नम्बर 1 गर्दै थियौँ, अलिकति समस्या आयो, नेटवर्कको इस्यु भयो होइन। ल ल गर्नुहोस् त, यसको भन्नुहोस् त साथीहरू के हुन्छ। ल भन्नु त के हुन्छ होला, यसको के हुन्छ होला, ल भन्नुहोस् त। बिडिएफ छ अनि पिआरटी छ, डब्लुवाइए छ। ल कमेन्ट गर्नु होला, सबै मुटुहरूले कमेन्ट गर्नुहोस् है त, के हुन्छ होला कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् है त, अब ढिला नगरौँ, अब ढिला नगरौँ, आज अलिकति ढिला भएको छ, समस्या भएको छ। ल हेर्नुहोस् है त, अब यहाँ के छ, यहाँ ध्यान दिनु होला। पहिला सुरु सुरुको लेटर हेरौँ है, पहिला सुरु सुरुको लेटर हेरौँ। यहाँ बी छ, अनि यहाँ खाली ठाउँ छ, यहाँ पी छ, अनि यहाँ के छ त भन्दा डब्लु छ है त। अब लास्ट लास्टको पनि हेरौँ, अनि त्यसै गरी यहाँ डी छ, बिचको हेरौँ, डी छ, खाली ठाउँ छ, आर छ, वाई छ है, अनि एफ छ, टी छ, एफ छ होइन, एफ छ, खाली ठाउँ छ, अनि त्यसपछि टी छ, त्यसै गरी के छ त भन्दा ए छ। ओके छ। ल ल हेर्नु होला है। अब यो पी र डब्लुमा कति फरक छ यहाँ हेर्ने है त। पी र डब्लुमा पी भनेको 16 हो, पी भनेको 16 हो, डब्लु भनेको 23 हो है त। भनेपछि कतिको फरक छ? प्लस 7 को फरक रहेछ, प्लस 7 को फरक रहेछ। आर भनेको 18 हो, वाई भनेको 25 हो, कतिको? प्लस 7 को फरक रहेछ। टी भनेको 20 हो, ए भनेको 1 हो, 1 भनेको यसलाई 27 पनि भन्न सकिन्छ। यहाँ पनि प्लस 7 कै फरक रहेछ हैन, यहाँ पनि प्लस 7 कै फरक रहेछ। त्यसो भए अब के हुन्छ त? यसमा पनि प्लस 7 कै फरक हुनु पर्यो, यसमा पनि प्लस 7 कै फरक। ओके ठिक छ। अब भन्नुहोस्, प्लस 7 को फरक भनेपछि अब यहाँ के आयो त? डी छ पहिला, ध्यान दिनुहोस् है। अब यहाँ के छ ल भन्नु, बी छ, बीमा प्लस 7 गर्दा कति हुन्छ? बी भनेको सेभेन के अरे 2 हो, बी भनेको 2 हो साथी हो है त, बी भनेको 2 हो। अनि 2मा प्लस 7 गर्दा कति हुन्छ? 9 हुन्छ। 9 भनेको के हो त? आई हो। ओके, त्यो भएर यहाँ के हुने रहेछ? पहिलोचोटिमा आई हुने रहेछ, सुरुमा के हुने रहेछ? आई हुने रहेछ। अब आई हुने, ठिक छ, आईबाट आउने, सबै आईबाट आउने, यो जेबाट आउने, यो आउट भयो, ठिक छ। यसमा पनि प्लस 7 गर्नुहोस्, डी भनेको 4 हो, ठिक छ। अनि प्लस 7 गर्दा 11 आउँछ, 11 भनेको 11मा पढ्ने केटाकेटी, त्यो भएर के भयो त? के भयो? के भयो भनेपछि यो पनि आउट भयो। अब यो र यो रह्यो, ठिक छ। अब यसमा हेर्नु, यफ भनेको 6 हो है त, यफ भनेको 6 हो। अब प्लस 7 जोड्दा कति हुन्छ? 13 हुन्छ। 13 भनेको कति हो त? एम हो। त्यो भएर यसको आन्सर के भयो त? एम नै भयो। ओके, ल भन्नुहोस्, ठिक छ कि छैन? हो, ल ठिक छ, ल ओके छ साथीहरू, ओके छ। अब आज अलिकति डिस्टर्बेन्स भएको छ, मुटुले एकचोटि सेयर गर्नुहोला। त्यसपछि अब आज हामी धेरै समय वेस्ट गर्दैनौँ, अगाडि बढिहाल्छौँ। लाइभलाई चाहिँ सेयर गर्नुहोस् त एकचोटि सबै मुटुहरूले। आज सेयर गर्नु भएको छैन नि, आज सेयर गर्ने बेलामा डिस्टर्ब भयो नि यहाँ, होइन? ल सबै मुटुहरूले फटाफट गर्नु, फटाफट गर्नुहोस् त, ल फटाफट फटाफट गर्नुहोस् है त। त्यसपछि अब आज समय छैन, अब मैले तपाईँलाई 2 नम्बरमा लैहाल्छु, 2 नम्बरमा लैहाल्छु है त। 100वटा सङ्ख्याको औसत 44 छ, 100 सङ्ख्या र अर्को 4 सङ्ख्याको औसत 50 छ अरे भने नयाँ 4वटा सङ्ख्याको औसत कति होला? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त फटाफट। ल एकचोटि सबै मुटुहरूले कमेन्ट गरेर 1K चाहिँ क्रस गरौँ है त मुटुहरू है, सबै मुटुहरूले, सबै मुटुहरूले, ल ढिला नगरिकन। ल हेर्नुहोस् है त, यहाँ के छ? 100वटा सङ्ख्याको औसत 44 छ, 100वटा सङ्ख्याको औसत 44 छ भने हामीले के निकाल्छौँ यहाँ? 100वटा सङ्ख्याको योग निकाल्ने, योगफल कति हुन्छ? 100वटा सङ्ख्याको योगफल 100 इन्टु 44 हुन्छ, त्यो भनेको 4400 है त। क्लियर छ? 100वटा सङ्ख्याको योगफल 4400 भयो। ओके छ? भन्नुहोस्, केही समस्या छ होला? केही समस्या छ होला? छ होला समस्या? छैन। अनि त्यसपछि 100 अङ्क सङ्ख्या र 4वटा सङ्ख्याको औसत भनेको छ। 100 र 4 भनेको कति हो? 104 है त। 100वटा सङ्ख्या र अर्को 4 भनेको 104वटा सङ्ख्याको औसत 50 भनेपछि कति भयो त? अब 104वटाको योगफल है त, 104वटाको योगफल भनेको छ।
योगफल भनेपछि गुणान गर्नुहोस्। 104 इन्टु 50 गुणान गर्नुहोस् त कति हुन्छ? 104 इन्टु 50 गुणान गर्नुहोस् त कति हुन्छ साथी हो? ल भन्नुहोस् कति हुन्छ? तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। 100वटा सङ्ख्याको योगफल भनेको छ होइन, 100वटा सङ्ख्याको योगफल अब कति हुने भयो त यो? 104 इन्टु 50 कति भयो? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् त कति भयो साथीहरू, कति भयो भन्नुहोस् त? 5200 भयो। कति भयो ल भन्नुहोस्, ल भन्नुहोस् कति भयो, कति भयो साथीहरू? 5200 भयो हो, हो 5200 भयो। अब हेर्नुहोस् नयाँ चारवटा सङ्ख्याको औसत कति हो भनेको छ। अब नयाँ चारवटा सङ्ख्याको योगफल कति रहेछ त? योगफल भनेको त 5200 माइनस 4400, त्यो भनेको 800 रहेछ है त। नयाँ चारवटा सङ्ख्याको चाहिँ योगफल कति रहेछ त भन्दा 800 रहेछ। अब नयाँ चारवटा सङ्ख्याको योगफल त 800 भयो। अब नयाँ चारवटा सङ्ख्याको औसत, अब नयाँ चारवटा सङ्ख्याको औसत बराबर 800 अपन 4 कति रहेछ? 200 रहेछ। कति रहेछ त? 200 रहेछ। यसरी बुझ्नु होला है त। फेरि भनिदिन्छु मैले, एकचोटि यहाँ हेर्नु होला। 100वटा सङ्ख्याको औसत 44 छ, 100वटा सङ्ख्याको औसत 44 छ, त्यो भएर 100वटा सङ्ख्याको योगफल निकाल्ने, 100 इन्टु 44 गर्दा 4400 भयो। 100वटा सङ्ख्या र चारवटा सङ्ख्याको औसत 50 छ भनेको 104वटाको कति छ त? 50 छ। त्यो भनेको कति भयो त? 104 इन्टु 50 गर्दा 5200 भयो। अब नयाँ चारवटा सङ्ख्याको योगफल सोधेको छ। नयाँ चारवटा सङ्ख्याको योगफल 5200 माइनस कति त भन्दा 4400 गर्ने, 4400 होइन, 5200 माइनस 4400 गर्नु होला, त्यो भनेको 800 आयो चारवटाको योगफल। अब औसत हो नि त हामीलाई सोधेको, औसत त 800 अपन कतिवटा सङ्ख्याको औसत हो हेर्नुहोस् त, चारवटाको, त्यो भएर 800 अपन 4 कति भयो त? 200। अल राइट, क्लियर छ भन्नु? ल ओके छ मुटुहरू। ल हामी 1K साथीहरू छौँ, यस्तो परिस्थितिमा पनि हामी 1K साथीहरू पुगेका छौँ। ल साथीहरूलाई धन्यवाद छ। ओके, अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। अब क्वेसन नम्बर 3 मा जाउँ मुटुहरू। बजारमा चामलको मूल्य प्रति बोरा 1800बाट बढेर 2196 पुगेछ। चामलको मूल्यमा वृद्धि प्रतिशत कति होला? कमेन्ट गर्छिला। हस् ल सुदीक्षा तिमल्सिनाजी भोलिबाट हुन्छ ल, इङ्ग्लिसमा भन्नुभएको छ, भोलिबाट हुन्छ, हुन्छ ल, अवश्य हुन्छ, अवश्य हुन्छ है त। ल कमेन्ट गर्नुहोस् त, सबै मुटुहरूले कमेन्ट गर्नुहोला। सबै कमेन्ट गर्नुहोला है त। कति पर्सेन्ट भनौँ, कति पर्सेन्ट सबैले दिनुपर्छ है त। ल 22% भन्नुभएको छ सर, बी हो आन्सर भन्नुभएको छ। बी भन्ने साथीहरूलाई बधाई छ। अब कसरी गर्ने यसको कुरा गर्नु होला है, कसरी गर्ने? वृद्धि, पहिले यहाँ वृद्धि कति भयो हेर्नुहोस् त। वृद्धि प्रतिशत भनेको छ भने मूल्य वृद्धि निकाल्ने, वृद्धि प्रतिशत निकाल्दा मूल्यको वृद्धि निकाल्नु होला। मूल्यको वृद्धि कसरी निकाल्ने भन्दा अहिले कति त भन्दाखेरि 2196, पहिले 1800 is equal to 2196 1800 घटाउने कति हुन्छ भन्नुहोस् त? 396। यो 396 वृद्धि प्रतिशत निकाल्नलाई मूल्य वृद्धि। अब वृद्धि प्रतिशत भनेको त यो अहिले भएको मूल्य वृद्धि हैन, अहिले भएको मूल्य वृद्धि हैन, अनि पहिलाको, ठिक छ। 396 अपन केमा हो त वृद्धि भएको भन्दा 1800मा वृद्धि भएको हो क्यारे, इन्टु 100%। हेर्नुहोस् 1800मा हो नि त वृद्धि भएको त, पहिला त 1800 थियो नि त, वृद्धि केमा भयो त भन्दा कममा भयो। वृद्धि जहिले केमा हुन्छ? कममा हुन्छ। ओके, वृद्धि कममा हुन्छ, त्यो भएर यहाँ हेर्ने 2196 भन्दा 1800 कम छ। त्यसरी पनि गर्न सक्नुहुन्छ हजुरहरूले। एउटा दुईटा एउटा दुईटा काट्नु होला। 396 अपन 18, ल भन्नुहोस् कति हुन्छ? 396 अपन 18 गर्नुहोस् त कति भयो? ल भन्नुहोस् कति हुन्छ? ल भन्नुहोस् त, ए काट्दाखेरि ल 22, कति भयो त? 22 भयो। 18 दुनु 36, फेरि 36 18 दुनु 36 है त। 22 is the correct answer. Clear छ? टिएससीले प्रिटेस्ट दिनु पर्दैन है। नासु खरिदारको लागि प्रिटेस्ट अनिवार्य होइन। निजामती तर्फको नासु खरिदारको लागि प्रिटेस्ट अनिवार्य होइन। ल होइन, नासु खरिदारको लागि चाहिँ प्रिटेस्ट अनिवार्य होइन। ओके, ल अगाडि बढौँ। अब यसमा टेन्सन नगर्नु होला। मूल्य वृद्धि कति भएको छ त्यही गर्ने। मूल्य वृद्धिको 2196मा 1800 घटाउँदा मूल्य वृद्धि यति आयो। अब वृद्धि प्रतिशत भनेको 396 अपन 1800 इन्टु 100, 396 अपन 1800 इन्टु 100 गर्ने। यो वृद्धि प्रतिशत निकाल्दा तल जहिले पनि कम राख्ने क्या है त, घटेको भने तल राख्ने। वृद्धि हुँदा हेर्नु होला, यो वृद्धि यहाँ आयो भने तल कम हुन्छ। कम भनेको 1800 र 2196 मध्ये 1800 कम हो। घट्दा 2196 थियो 1800 भयो भनेर सोधेको भए फेरि कति पर्सेन्टले घट्यो त भन्यो भने घट्ने जहिले पनि केमा हो त भन्दा बढीमा हो। त्यही भएर तल के राख्नु होला त्यति बेला धेरै राख्नु होला। यसमा धेरै मुटुहरूलाई कन्फ्युज हुन्छ, के राख्ने भन्ने कुरा धेरै कन्फ्युज हुन्छ, हजुरले यसलाई बुझ्नु होला। ओके, ल यो कुरा चाहिँ धेरैलाई कन्फ्युज हुन्छ। अब हामी अगाडि बढौँ, क्वेसन नम्बर 4 मा जान्छौँ। 500को 40%को 30% बराबर निम्नमध्ये कुन हुन्छ? 560को 40%को 30% बराबर निम्नमध्ये कुन हुन्छ भनेको छ, ल गर्नुहोस् त। ल प्रिटेस्टको नासुलाई होइन साथीहरू, नासु खरार शाखा अधिकृतका साथीहरूले दिनु पर्दैन। विभिन्न सङ्गठित सङ्घ संस्था, नेपाल टेलिकम, खानेपानी, विद्युत, ब्याङ्किङ सेक्टर, ओके, नागरिक लगानी कोष लगायतका 106वटा सङ्गठित सङ्घ संस्थाहरूको लागि हो। यता फेरि नासु खरिदार शिक्षक सेवाका साथीहरू, बिनीका साथीहरू, प्रासका साथीहरूलाई दिनु पर्दैन प्रिटेस्ट। ओके, सङ्गठित सङ्घ संस्थालाई प्रिटेस्ट दिनुपर्छ। साउन्ड क्लियर आएन? साउन्ड क्लियर छैन? साउन्ड क्लियर आएन? ल 560को 4%को 30% बराबर कुन हुन्छ भनेको छ। ल कमेन्ट गर्नु होला। 560को 40%को 30% कति हुन्छ भनेको छ, कमेन्ट गर्नु होला। अब हेर्नु साथीहरूले ए भन्नुभएको छ, सी भन्नुभएको छ, बी पनि भन्दै हुनुहुन्छ, डी पनि भन्दै हुनुहुन्छ, साथीहरूले सबै भन्दै हुनुहुन्छ होइन? ल ओके, हेर्नुहोस् त। अब साथीहरूले के गर्नु होला भने यो 560लाई यससँग हेर्नु होला, यहाँ हेर्नु होला सुरु कति छ हो, यसलाई हेर्नु होला। यो 560लाई 280 गराउँदा हामीले 2 इन्टु यो 560लाई 280 लेख्न सक्छौँ, किनकि यहाँ 280 त आउनै पर्यो। फेरि हेर्नु होला है त, यहाँ हेर्नुहोस्, यता हेर्नु, यहाँ के चाहिन्छ? 280 त चाहिन्छ, चाहिन्छ। इन्टु अब 560 हो नि त यो त, इन्टु 2 भयो। अब 40 इन्टु 30 यो भयो। हेर्नु है, 280 आयो, 280 आयो। अब हेर्नुहोस् त, अब 280 आएपछि के गर्ने त? यो 2 र 40 त 80 त आउँछ, तर यहाँ 30 बाँकी रह्यो, 15 मिलेन। फेरि हेर्नुहोस् है त, 2 र 40 गर्दा 80 आउँछ, तर यहाँ 30 बाँकी रह्यो, 15 भयो, यो मिलेन। अब यहाँ 80 त आउँछ, 2 र 40 गर्दा 80 त आउँछ, फेरि 30 बाँकी रह्यो, यो पनि मिलेन है त। अब 40 त छँदैछ, 40 त हुन्छ, 2 र 30 गर्दा 60 आउँछ, यो पनि मिलेन। अब 280 ठिक छ, यो 40 पनि ठिक छ, यो 2 र 30 गर्दा कति हुन्छ? 60 हुन्छ। So this is the correct answer. D is the correct answer. ल डी हो है त मुटुहरू, डी नै हो, D is the correct answer. अब हामी अगाडि बढ्छौँ। ल अगाडि बढ्छौँ, क्वेसन नम्बर 5 हेर्नु होला। ल ए कामदार बी भन्दा 3 गुणा कार्यकुशल छ, बीले भन्दा 60 दिन कम समय काम गर्न सक्छ, उनीहरू सँगै मिलेर काम गर्दा सो काम कति दिनमा सकिएला? ल हेर्नुहोस् त कस्तो राम्रो क्वेसन आएको छ। ल हेर्नुहोस् है त, अब हेर्नु होला, ए कामदार बी भन्दा 3 गुणा कार्यकुशलता छ भनेको ए को चाहिँ क्षमता के छ त भन्दा बी भन्दा 3 गुणा छ। ओके, अब यहाँ सम्झिनु होला तपाईँले, यहाँ एउटा कुरा के सम्झिनु होला भने, ल हेर्नुहोस् त, अब ए कामदार बी भन्दा 3 गुणा कार्यकुशलता छ भने एलाई यक्स दिन लाग्दा, एलाई यक्स दिन लाग्दा बीलाई कति दिन लाग्छ? यक्स दिन लाग्छ, दिन लाग्छ। किन भन्दा ए चाहिँ बी भन्दा के छ भन्दा कार्यकुशल छ, काम गर्न सक्छ हैन, त्यसको ए को इफिसियन्सी धेरै छ हो। ओके छ। त्यसो भए हेर्नुहोस् त, यसले बी भन्दा 60 दिन कम समयमा यसले काम गर्न सक्छ। प्रश्न अनुसार बी भन्दा 3 माइनस एक्स, बी भन्दा कति दिन त भन्दा 60 दिन भनेको छ। बीले भन्दा 60 दिन कम समयमा, त्यो भएर बी माइनस ए बराबर 60 भयो, टु एक्स बराबर 60 भयो, यक्स भनेको 60 अपन टू कति भयो त 30 भयो। एक्सको मान कति हुन्छ? 30 हुन्छ। त्यसो भए एलाई 30 दिन लाग्ने रहेछ। अब बीलाई कति लाग्ने रहेछ भन्नुहोस् त? 30 इन्टु 30, 30 इन्टु 3 90 दिन लाग्ने रहेछ। देयरफोर एलाई 30 दिन 90 दिन, अब दुईटा सँगै गरेर कति दिन भन्नुहोस् त? कसरी सिकाएको छु मैले? अब ए प्लस बीलाई दुईटा गुणन गर्ने, 30 इन्टु 90 गर्ने अपन 30 प्लस 90 गर्ने। ओके, ल ल भन्नु त, 30 नभए 2700 अपन 120 गर्नु होला। ओके छ। ल 30 इन्टु 90 अपन कति त 120, 0 0 काट्यो। अब हेर्नु त 270 अपन 12। ओके छ, 12। अब दुईले काट्नुहोस् होइन, दुईले काटे पनि हुन्छ, नभए तिनले काट्नुहोस्, 3 चौके 12, 3 नभए 27 90, 90 अपन 4, फेरि 2 दुनु 4, दुईले 45, अब 45 अपन 2 भनेको 22.5। कति रहेछ? 22.5 रहेछ। ओके, ल हेर्नु होला है त, ल हेर्नु है त। अब हेर्नु ल, ए कामदार बी भन्दा 3 गुणा कार्यकुशल छ। म बुझाउँछु, टेन्सन नगर्नु होला है त, ठिक छ। ए कामदार बी भन्दा 3 गुणा कार्यकुशल छ अरे, कार्यकुशल छ भनेको एले बीले भन्दा 3 गुणा बढी काम गर्न सक्छ भने हो। त्यसो भए एलाई 100 दिन लाग्छ, बीलाई 3 एक्स दिन लाग्छ। ओके छ। अनि के भन्छ यसले? बी भन्दा 60 दिन कम समयमा एले काम गर्छ। त्यही भएर 60 दिन कम समयमा बीको 3 यक्स, ए को यक्स भनेको 60, 2 यक्स बराबर 60, यक्सको मान 30 आयो। त्यसो भए एलाई कति दिन लाग्छ? 30 दिन लाग्छ। बीलाई कति लाग्छ त भन्दा 3 इन्टु 30 दिन लाग्छ, 90 दिन लाग्छ। ओके छ? ओके छ? यस। ल, त्यसो भए एलाई 30 दिन, बीलाई 9 दिन, ए प्लस बीलाई कति दिन त भन्दा दुईटालाई मल्टिप्लाई गर्ने, दुईटा जोड्ने। दुईटालाई मल्टिप्लाई गर्दा 2700 भयो, दुईटा जोड्दा 120 भयो, एउटा जिरो काट्यो, दुई सत्तरी अपन 12 भयो। त्यसलाई फेरि 3ले काट्नुहोस्, 3 चौको 12, 3 नभए 7 90, फेरि 2 दुनु 4, 2ले 45, 45 बाई 2 भनेको 22.5, 45 बाई 2 भनेको 22.5। ओके छ अब भन्नुहोस् त ल। के छ मुटुहरू? आज अलिकति नेटवर्कमा प्रब्लम आएको छ, मैले मिलाएर बुझ्नु होला। हस्, ओके, अब अगाडि बढौँ। क्वेसन नम्बर 6 हेर्नुहोस् त। ल, यदि कुनै कोड भाषामा टोमेटोलाई 264126 र नेटलाई 552 लेखिन्छ भने ट्र्याक्टरलाई के लेखिन्छ होला? ल लेख्नुहोस्, लेख्नुहोस्। आज अलिकति नेटवर्कले गर्दा समस्या भएको छ, कम्प्रोमाइज it. Okay, अब हेर्नु ल, कमेन्ट गर्नुहोस् त फटाफट। बी हो सर भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ, बी हो सर भन्नुभएको छ। ओके, ठिक छ, ओके छ। अब यस्तोमा हामीले पहिला डिजिट लेखौँ, टोमेटो है त। हेर्नु त, यहाँ हेर्नु होला, सबै फोटोहरूले हेर्नु होला है। TOMATO tomato. Okay, ल हेर्नुहोस्, टी भनेको 20, ओ भनेको 15, 15वटा ओरेन्ज, यम भनेको 13, खान्न तेरा मम, यो भनेको 1, टी भनेको 20, ओ भनेको फेरि 15। अब यहाँ के छ हेर्नुहोस् त, यो 1 भनेको एकै छ, यो त चेन्जै भएन, एकको एकै छ। अब यहाँ 2 प्लस 0, यसलाई के गर्यो त भन्दा 2 प्लस 0 बराबर 2 गर्न पाइयो, एउटा 2 आयो। अब दुईटा डिजिट भएको जोड्ने, 1 प्लस 5 बराबर 6 भन्ने आयो। 1 र 3 छ, 1 प्लस 3 बराबर 4, 4 पनि आयो। 1 छ, केही भएन, एउटा डिजिट हुँदा केही पनि भएन। यहाँ 2 प्लस 0 2 नै भयो, 2 नै भयो हेर्नु होला। र 1 प्लस 5 कति भयो त? 6 भयो। हेर्नुहोस् त, 2 6 4 2 2 6 4 2 6, यो रहेछ प्याटर्न, प्याटर्न यो रहेछ क्या। हस्, त्यसो भए नेटलाई पनि बिबिबी लेखी 5 5 लेखिन्छ भनेको हेर्न सकिन्छ। एनइटी, एन भनेको नुन नलागेको चौधरीको मम, ई भनेको 5, टी भनेको 20। ल हेर्नु होला। ओके, 1 र 4 5, 5को 5, 2 प्लस 0 2, 5 5 2, यही रहेछ प्याटर्न। अब ट्र्याक्टरको लेख्नुहोस् है त, TRACTOR, T for 20, R भनेको 18, 1, तिनवटा क्युट छोरी, 20, 15, 18। अब 2 प्लस 0 2 प्लस 0 2 नै भयो, 1 प्लस 8 9 भयो, 1 को 1 नै भयो, 3 को 3 नै भयो, यो 2, 1 र 5 6, 1 र 8 9, 2 9 1 3 2 6 9, 2 9 1 3 2 6 9, 2 9 1 3 2 6 9। B is the correct answer. All right, भन्नु बुझ्नु भएको छ? हो के छ, हामी अगाडि बढ्छौँ है त। अब एकचोटि कमेन्ट गर्नुहोस् त, मुटुहरू बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न, के छ कमेन्ट गरिसियो है त। ल अब अगाडि बढ्छौँ, 7 नम्बरमा जान्छौँ हामी। ल हेर्नुहोस् है त, एउटा लहरमा ए बायाँबाट 12औं र बी दायाँबाट 17औं स्थानमा छन् अरे। जम्मा 43 जनाको लहरमा ए र बीले ठाउँ साटासाट गरे भने बीको ए को स्थानक्रम दायाँ र बायाँबाट कति कति होला भनेको छ। ल ल कमेन्ट गर्नु होला। ओके, ल ओके छ, सबै साथीहरूले लेख्नु, सबै साथीहरूले कमेन्ट। हेर्नुहोस् त, एउटा लहरमा ए बायाँबाट, यो एउटा लहर छ, ए र बी छन्, ए चाहिँ बायाँबाट, बायाँ भनेको यता, यताबाट 12औं स्थानमा छ ए, ए चाहिँ यहाँबाट 12औं स्थानमा छ, ओके छ। बी चाहिँ दायाँबाट 17औं स्थानमा छ, यो ए हो, यो बी हो। बी चाहिँ दायाँबाट 17औं स्थानमा छ अरे, दायाँ भनेको यताबाट, यताबाट यो 17औं स्थानमा छ भन्दैछ। जम्मा जम्मी टोटल भनेको 43 छन्, यो 43 छन् टोटल। अब हेर्नुहोस् है, अब ध्यान दिनु होला। अब ठाउँ साटे, यिनीहरूले ठाउँ साटे, अब ए र बीले ठाउँ साटासाट गरे भनेको यो ए चाहिँ यहाँ जान्छ क्यारे होइन, यो बीको ठाउँमा जाने भयो नि ठाउँ साटेपछि त, ओके त, ठाउँ साटासाट गरेपछि त होइन, ठिक छ। ए को चाहिँ बायाँबाटको क्रमलाई, ए को बायाँबाटको क्रमलाई चाहिँ हामीले वाइ मानिदियौँ, यो ए चाहिँ बायाँबाट आउने भयो ठाउँ साटेपछि, अनि बीको दायाँबाटकोलाई यक्स मानिदियौँ। ओके ठिक छ, बुझ्नुभयो मैले भनेको? ल बीको दायाँपट्टिको क्रम एक्स लिनुहोस्, बी चाहिँ दायाँपट्टिको क्रमलाई एक्स मानिदिनुहोस्। यताबाट बी आयो नि त, बी त यता आएको के अरे हो, यहाँबाट यता आएको के अरे बी त, ए हामीले यक्स मानिदियौँ। ए त यहाँबाट ठाउँ चेन्ज गरेर गएको छ हो, यसलाई हामी वाइ मानिदियौँ है त, एक्स र वाइ मानिदियौँ। क्लियर छ? अब के हुन्छ भन्नुहोस्, अब के हुन्छ हेर्नुहोस् त, लेफ्ट प्लस राइट बराबर लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1 हो। यो त तपाईँलाई क्लियरै छ क्या, छ कि छैन भन्नुहोस्। त्यो भए ए को लागि भन्नु, ए को लागि left plus right, left plus right, okay, ए को लागि लेफ्ट प्लस राइट कति हुन्छ होला भन्नुहोस्। लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1, ठिक छ? ल ल ओके छ। अब के हुने भयो? अब दुईटा जोड्ने होइन, अब दुईटा जोड्दा हुने भयो। ल यही सूत्र लगाइदिनुहोस्, लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1। त्यो भएर 12 प्लस एक्स जोड्ने, 12 र एक्स जोड्ने, लेफ्ट प्लस राइट भनेको त 12 प्लस एक्स भनेको टोटल 43 प्लस 1, एक्स भनेको 44 माइनस 12, एक्स भनेको कति रहेछ साथी हो? 32 रहेछ। अब 32 आउने यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यही आन्सर त भइगयो।
यता आन्सर त भइगयो, त डाउटै भएन। अब बीको पनि निकालौँ, वाइको पनि निकालौँ। हेर्नुहोस् त, वाइको वाइ प्लस 17 बराबर त्यही 43 प्लस 1, वाइ बराबर 44 माइनस 17, वाइ बराबर कति भयो त? 27 भयो। त्यो भएर कति रहेछ त? ए को स्थानक्रम दायाँ र बायाँबाट क्रमश कति कति होला भनेको छ। 27 अनि 32 हैन, 32 अनि 27। बायाँबाट भनेपछि यताबाट लियो, बायाँबाट 32, दायाँबाट कति? 27। ओके, यति कुरा तपाईँहरूले बुझ्नु होला है त। ठिक छ। को क्रम बायाँबाट र दायाँबाट भने कति रहेछ? 32 र 27। ल ओके छ साथीहरू, के छ? क्लियर छ? मिलाउनु भयो? ल बधाई छ। ल ओके छ। मुटुहरूलाई, सबै मुटुहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। आज हामी यति नै गर्छौँ। सुरुमा अलिकति डिस्टर्बेन्स भयो, बिचमा पनि डिस्टर्बेन्स नै भएको छ, मिलाएर बुझ्नु होला। भोलिदेखि यस्तो हुँदैन, नेटवर्कको इस्युले गर्दा यस्तो भएको हो। सबै साथी सक्रिय सहभागिताको लागि धन्यवाद। भोलि फेरि 6 बजे हामी उपस्थित हुनेछौँ। ठुली गरेँ। Thank you. Okay.